हेलो दर्शक नमस्कार। सम्पूर्णमा यति बेलाको बसाइमा फेरि पनि आएको छु हजुरको माझमा। आज विशेष परदेशीको पीडा, दसैँ तिहारकोमा घर जान नपाएको पीडा लिएर समेटेर आएको छु र आउँदै गरेको यो दसैँ तिहार छठ सम्पूर्णलाई शुभकामना रहोस् र नवदुर्गा भवानीले सम्पूर्णलाई रक्षा गरिदिउन्। न त हामी नेपालीको माझमा सधैँ चाडबाडमा रुनै पर्ने दिन हुन्छ। यति बेला आपद विपद परेको छ, कहिले हामीलाई भुइँचालोले रुवाइदिन्छ, कहिले हामीलाई कोरोनाले रुवाइदिन्छ, कहिले बाढी पहिरोले हामीलाई रुवाइदिन्छ। के दसैँ के तिहार हामी नेपालीको माझमा यस्तै चाडबाड बनाइन्छ, खल्लो बनाइन्छ। त्यही पनि जहाँ जहाँ हुनुहुन्छ आफ्नो खुसी भएर मनाउनु होला। र हुन त अहिले बाढी पहिरो लागेर कतिको घर बाहिर गएको छ, कतिको ज्यान गएको छ। यो दुःखद घडीमा बाध्यताले गरेर चाडपर्व मनाउनु पर्छ। र यसै सन्दर्भमा मैले एउटा परदेशीको पीडालाई लिएर मैले यो कथा सुनाउन जाँदैछु, सुनेर साथ दिनुहोला। मेरो आमा अनि मेरो बाबा उही तपाईँको छोराछोरी आज यो बिरानो परदेशमा दुःख गर्दैछु है आमा। थाहा छ आमा, हजुरले रातो टिका लगाइदिएको यो निधारमा अनि एउटा कालो झोला हातमा दिएको अनि भन्नुहुन्थ्यो नि, जाऊ है बाबु आफ्नो ख्याल गर्नु है धेरै भनेर। अनि आमाले त्यो रातो टिका लगाइदिएर आँखाभरि आँसु पारेर अनि बाबाले एउटा हातले गहभरि आँसु पारेर हात हल्लाउँदै पुगेपछि फोन गर्नुहोस् है भनेका शब्दहरूलाई अनि ती मेरा साना साना छोराछोरीहरूले बाबा बजारबाट छिट्टै पापा लिएर आउनुहोस् है भनेका ती शब्द अनि मेरो प्यारीले रुँदै रुँदै बाटो छेकेको सबै मुटु गाँठो पारेर हिँडेको यो परदेशी हो आमा। तर आमा, यो परदेशी छोराले अझै पनि बिर्सिन सकेको छैन आमा। तर के गर्ने, भाग्यले डोराएर आज यो बिरानो परदेशमा ल्याएर छोडिदिएको छ। रहर त मलाई पनि थियो आफ्नै घर गाउँमा रमाउने अनि आफ्नै आमा बुबाको काखमा बसेर रमाउने। तर आमा, बाध्यताले आज परदेशमा बस्नु पर्यो। थाहा छ आमा, जुन दिन घर छोडेर हिँडे नि नरहेको दिन कुनै दिन पनि छैन। अनि यो परदेशमा पैसा टिपेर ल्याउँ भने पनि पैसाको बोटै भेटिन्न आमा, बोटै छैन। के गर्ने आमा, सम्झी मन त यति रोको छ अनि यति रोको छ। यसपालिको दसैँमा घर आउँछु भन्थे आमा, यो परदेशीलाई खर्चै जुटेन आमा, खर्चै जुटेन आमा। हुन त दशैको पिङ पनि गाउँमा हाले होलान् होइन आमा? अनि मेरो छोरो आएन भन्दै रुँदै होला नि होइन आमा, पिँढीमा बसेर। सबैको छोराछोरी दशैंमा घर आउँदा बाहिर निस्केर हेर्छ होला, अनि आकाशबाट प्लेन आउँदा मेरो छोरो आएन भन्दै रुँदै पिँढीमा बसेको होला। के गर्नु आमा, यस्तै रहेछ परदेशीको पीडा, यस्तै रहेछ। न कुनै चाडबाडमा परदेशीलाई घर आउने दिन जुट्दो रहेछ, न त परदेशीलाई सोचे जस्तो हुँदो रहेछ। तर आमा गुनासो नगर्नु है, यो दशैंमा पनि परदेशमा भएको छोराछोरी आएनन् भनेर गुनासो नगर्नु है, किनकि सबैको खुसी ल्याउँछु भनेर आएको यो परदेशी, अनि आज आफ्नै खुसी लुटाएर बसेको छु। बाध्यताले गर्दा आज यो बिरानो परदेशमा बस्नु परेको छ। हुन त दशैं पनि नजिकै आइसकेछ आमा, सबैको घरमा दशैंको लागि सबै कुराहरू किनेर ल्याइसक्नु भयो रे। तर यो परदेशीको भने जहिले पनि ढिलो हुने रहेछ आमा। कहिले परदेशी छोराछोरीले खर्च पठाउलान् अनि त्यसपछि गएर बजारमा गएर किनमेल गरौँला भनेर आश गरेर बस्नु पर्दो रहेछ आमा। तर आमा माफ गरिदिनु है, मलाई यो माफ गरिदिनु है आमा, किनकि यो परदेशी छोराको सेलेरी आएको छैन आमा। यो परदेशमा त आफ्नो सेलेरी लिनको लागि पनि पर्खिनु पर्ने रहेछ। मरिमरि दिन रात पसिना बगाएर दुःख गरेर कमाएको पैसा लिन पनि समयलाई कुर्नु पर्ने रहेछ आमा। आज मेरो घरमा दसैँ तिहार आएको छ, चाडबाड आएको छ, मलाई पैसा छिट्टो दिनुहोस् भन्न पनि नपाइँदो रहेछ यो परदेशमा आमा। बरु कतै खोजी मिली गरेर लिएर आएर ती सानो सानो नानी बाबुको खुसी छाइदिनु होला है आमा, किनकि यो परदेशीको छोराको सेलेरी आएको छैन। जति बेला मेरो सेलेरी आउँछ त्यति बेला म हालिदिनेछु आमा। कतै गाउँमा गएर खोजी मिली गरेर ल्याएर ती साना साना नानी बाबुहरूको दसैँ मनाइदिनु होला है। सम्झिँदा पनि मन चिया चिया भएर आउँछ आमा। न त सोचे जस्तो हुने रहेछ, न त भने जस्तो हुने रहेछ यो परदेशीलाई। अनि यसपालिको दसैँमा पनि छोरा आएन, न त छोरा आयो न त खर्चै पठायो भनेर गुनासो पनि नगर्नु है आमा। यस्तै रहेछ यहाँ सबै परदेशी दाजुभाइको दिदीबहिनीको यस्तै छ यहाँ हालत। समयलाई पर्खिनु पर्ने रहेछ, परदेशीको खटनमा हिँड्नु पर्ने रहेछ। के गर्ने आमा, त्यही भएर न त दसैँमा छोरो आउन सक्यो, न त समयमा खर्च पठायो भनेर गुनासो धेरै गर्नुभएको होला। हामीलाई पनि त छिट्टै खर्च पठाउन पाए मेरो घर परिवारमा सबैको खुसी आउँथ्यो होला भन्ने यो परदेशीलाई पनि त हुन्छ नि आमा मन। तर के गर्ने, बाध्यताले गर्दा परदेशीको ठाउँमा जति बेला दिन्छन् त्यति बेला हात थाप्नु पर्ने रहेछ आमा। तर यो साल त ढिलो भयो आमा, अर्को साल त म छिट्टै पठाउने छु है आमा। यदि घरमा पैसा पठाएन भने म आफै आउनेछु दसैँमा। यो परदेशी छोरालाई सम्झेर आएन भनेर खल्लो नमान्नु है। यसपालिको दसैँ खुसी भएर मनाउनु होला। अनि सुन्नु न, मेरो लागि भनेर पनि त्यो रातो टिका दही हालेर मुस्नु भएको होला। तर यसपालिको टिका चाहिँ त्यो छोराको तस्बिरमा लगाइदिनु होला है। टिकाको साइडमा मेरो कामले, परदेशीको कामले फुर्सद भएछ भने कल गरेर म भिडियो कलमै लगाउने छु। यदि मेरो कामले फुर्सद भएन भने त्यो छोराको तस्बिरमा लगाइदिनु होला है। अनि यो छोरालाई सम्झेर नरुनु है आमा। सबैको छोराछोरी आए, मेरा छोराछोरी आएनन् भनेर पिर नलिनु है। अनि सुन्नु न आमा, बाबाको पनि धेरै ख्याल गर्नु होला। बरु कतै खोजी मिली गरेर भए पनि त बाबाको एउटा टोपी भने नि फेरिदिनु होला है। अर्थक फेर्दिन नसके पनि एउटा टोपी भने पनि ल्याएर दिनु होला बाबालाई। अनि तपाईँ पनि एउटा चोली पनि फेर्नु होला। यो दसैँ त यस्तै भयो आमा, अर्को दसैँ भाग्यले साथ दिएछ भने म छिट्टै फर्केर आउनेछु। यदि मेरो भाग्यले साथ दिएनछ भने यो छोरो यतै अस्ताएछ पनि नरुनु है, किनकि परदेशीको यहाँ कुनै भर हुन्न। आज त मैले सबैसँग कुरा गर्न पाएँ। सायद त्यो टिकाको दिनमा, सायदको टिकाको दिनमा मैले फोन गर्न पाउँछु पाउँदिनँ, परदेशीको मेलाबाट छुट्टी मिल्छ मिल्दैन। यदि परदेशीको काम गर्दा गर्दै मैले छुट्टी गर्न पाइनँ भने, मैले फोन गर्न पाइनँ भने मलाई छोराले फोन गरेन भनेर नरुनु है। परदेशी छोराछोरीले मलाई आज फोन गरेनन्, टिकाको दिन आमाको हातको टिका लाउन पनि पाएनन्। मोबाइलमा फोन गरेको भए पनि त भिडियो कलमा त निधारमा लगाइदिन्थे भनेर सम्झी सम्झी नरुनु है, किनकि परदेशीको काम हो आमा। भनेको बेलामा एकछिन पनि बस्न पाइँदो रहेनछ। जतिसुकै दुख बिमार भए पनि मलाई आज सन्चो छैन भन्न पनि नपाइँदो रहेछ। हिजो आमाले उठ न छोरो, बिहान भइसक्यो भन्दा नउठ्ने छोरो आज मोबाइलले उठाएर हिँडाउँदो रहेछ परदेशीको मेला। तर आमा भाग्यले साथ दिएछ भने अनि यो छोराले भाग्य खोज्दा खोज्दै मेरो भाग्य कहाँ गएर भेट्छु, यदि मैले यो भाग्य भेटेर ल्याउन सकिनछ भने, यो भाग्य यतै अन्त्य भएछ भने पनि नरुनु है सम्झेर, किनकि परदेशीको भर हुन्न है आमा। हुन्छ, यहाँ त कति दाजुभाइहरू परदेशीको मेला गएर कति त फर्केर आउनुहुन्न, अस्ताउनुहुन्छ। कतै हजुरको छोरो पनि अर्को दसैँमा आउँछु भनेर भाका राखेको छु। सायद त्यो दसैँभन्दा यही दसैँमै आइपुग्यो भने बाकसमा मुस्दै गरेको टिकालाई फ्याल्नु पर्यो भनेर नरुनु है। हुन्छ आमा, मलाई परदेशीको मेला जान हतार परेको छ। म अहिले परदेशीको मेला जान्छु है आमा। सायद भरे छिट्टै फर्केर आइछु भने म कल गर्नेछु हजुरलाई। तब मैले आमासँग, बुवासँग, सबैसँग कुरा गरेर म परदेशीको मेला जाँदै थिएँ। गाडीको बाटो 1 घन्टा थियो मलाई जानलाई। परदेशीको निन्द्रा पुरा भएको थिएन। गाडीमा एक झप्को निदाइछु। त्यही निदाएको झप्कोमा सबै साथीभाइहरूले छोडेर गइसकेका रहेछन्। मलाई हल्का छातीमा चस्के जस्तो भएको थियो। तर त्यो छातीमा चस्किँदा मेरो दाहिने हातले समाउँदा समाउँदै मेरो प्राण पनि त्यहीँ अन्त्य भएछ त गाडीको सिटमा। कस्तो जिन्दगी रहेछ परदेशीको। भरे फर्केर छिट्टै फर्केर आइछु भने कल गर्छु है आमा भनेको थिएँ। तर आज हजुरको छोरो यहाँ गाडीमै निधाएछ आमा, माफ गरिदिनु है। भाग्यले साथ दिएछ भने अर्को दसैँमा फिर्केर आउँछु भनेको थिएँ। तर हजुरहरूले रोपेको जमरा अनि त्यहाँबाट मुस्दै गरेको टिकालाई यसपालिको सबै बन्द हुने भयो आमा। दसैँको खर्च पनि हजार ठाउँ माग्दै ल्याएर दसैँ खर्च पुर्याउनु भएको रहेछ। रोपेर राखेको जमरा अनि मुस्दै गरेको टिका पनि लाउन पाउनु भएन आमा। तपाईँको छोरो यतै अस्तायो। भाग्यले साथ दिएछ भने अर्को दसैँमा आउँछु भन्थे आमा, तर यही दसैँमा मेरो जिन्दगी अन्त्य भयो आमा, अन्त्य भयो। उही तपाईँको परदेशी छोरो आउँदैछ आज काठैको बाकसमा आमा, आउँदैछ। नलाउन पाउनु भयो टिका, नलाउन पाए मेरो घरमा जमरा। परदेशी छोरो दसैँमा आएन भन्दै हुनुहुन्थ्यो, तर परदेशी छोरो आज बाकसमा भरेर आउँदैछ है आमा, आउँदैछ घर। माफ गरिदिनु है आमा। उही तपाईँको परदेशी छोरो आउँदैछ आज रातो काटेको बाकसमा आमा, आउँदैछ बाकस। परदेशी छोराको लास हेरेर नरुनु है धर्केर। ती साना साना नानी बाबुको ख्याल गरिदिनु है आमा, तपाईँको जिम्मा लगाएर छोडेर हिँडेको छु आज। आज हजुरको छोरो भगवानको प्यारो भएको छ, माफ गरिदिनु है आमा। है तपाईँको परदेशी छोरो आज आउँदैछ काठैको बाकसमा, आउँदैछ। नजा नजा भन्दै थिइन् बुढी आमा घरमा, छोराको परान गयो परदेशीको गाउँमा।
जन्मभूमि आफ्नो नेपाल छोडी आई आमा, चर्को घाम मरुभूमि रहेछ परदेशमा। रुँदै होलिन् बुढी आमा घरको पिँढीमा, तिम्रो छोरो ल्याउँदैछन् रे काठको बाकसैमा। आमा, माफ गरिदिनु है मलाई, माफ गरिदिनु है।